हिउँदमा पनि डुबानमा पर्छ, अलिक कम पर्छ। कति पर्छ भन्दाखेरि 2400 बिघा जमिन डुबानमा पर्छ। यो कुनै पत्रिकामा निस्केको गफ होइन, यो सीमाविदले दिएको तथ्याङ्क। नेपालको नापी विभागमा काम गरेका सीमा विज्ञहरूले सरकारलाई बुझाएको तथ्याङ्क। अब तपाईँ विचार गर्नु, त्यसले गर्दा कुरा काला पानीमा मात्रै उत्तेजित हुने कुरा छैन। हाम्रो जमिन बर्खामा हाम्रो हुँदैन भने त्यो हामी कसरी सार्वभौम भयौँ? हाम्रो जमिन यो मुलुकमा हाम्रो भन्न पाइँदैन, कसरी चाहिँ हामी चाहिँ तपाईँको स्वतन्त्र मुलुकको नागरिक भयौँ? पटक पटक दक्षिणका हाम्रा छिमेकी मुलुकका प्रधानमन्त्रीजी नेपाल आउँदा के यो कुरा उठ्यो? हामीले गण्डकीको कुरा मात्रै गर्छौँ, जहाँ भैँसालोटनको चाहिँ एउटा बाँध छ। कोशीको कुरा गर्छौँ, कोशी ब्यारेजको बाँधको कुरा गर्छौँ, महाकाली वा टनकपुरको ब्यारेजको कुरा गर्छौँ, बाँकी कुरा हामी बिर्सिराखेका छौँ। त यसरी हामी हाम्रो देशमा म यहाँहरूलाई सम्झाउन चाहन्छु, यस्ता सरकारहरू बने, यो सरकार बनेको मध्येमा अंश दाबी गर्दा यो ब्याङ्कहरू चाहिँ गाँसिनेलाई मर्च हुने भन्छ क्या हेर्नु होइन। यो पहिला थुप्रो ब्याङ्क थियो च्याउ उम्रे जस्तो, आजकल अर्को ब्याङ्कमा गाँसिँदै गएर विलय भइगएछ, त्यसको ब्याङ्किङ भाषामा मर्ज हुने भन्छन्, गाभिएको। त एउटा पार्टी जो अहिले सरकारमा छ, जो 10 वर्षसम्म सशस्त्र सङ्घर्षमा रह्यो र जुन पार्टी शान्तिपूर्ण शान्ति वार्ता हुँदै आयो र यो ब्याङ्क मर्ज भए जस्तै मर्ज भएर एमाले भन्ने पार्टीमा मर्ज भएर नेकपा फेरि नेकपा भनेर दुईटा नेकपा नामवाला पार्टी भयो। यो मर्ज भएको पार्टी जुन 10 वर्ष जसले चाहिँ युद्ध गर्यो अथवा मुलुक जसको कारणले 10 वर्ष गृहयुद्धमा फस्यो अथवा मुलुकमा जसको कारणले गर्दा 17,000 जनताले बलिदानी गर्नुपर्ने, अरबौं अरबको भौतिक चाहिँ क्षति संरचना नष्ट भयो, त्यो युद्धको एउटा माग, एउटा अर्थ थियो। त्यो बेलामा त्यो दलको, त्यो पार्टीको एउटा मुख्य माग के थियो भन्दा भारतसँग भएका 1950 लगायतका असमान सन्धि सम्झौता खारेज हुनुपर्छ। त यत्रो 17,000 मान्छेले बलिदानी दिएको जुन युद्धलाई त्यो रगतको टाटा बोकेर जुन दल सिंहदरबारमा छिर्यो, जुन दल बालुवाटारमा छिर्यो, त्यो दलले उठाएको एउटा मुख्य माग थियो, त्यो थियो के कि 1950 को लगायतको असमान सन्धि सम्झौता खारेज हो। हाम्रो चाहिँ देशको संविधानले 2/3 छ भने संविधान संशोधन गर्न सक्ने सम्मको अधिकार दिएको छ। बाई the way, 2/3को सरकार अहिले छ। सामान्य सरकार चलाउन 51% बहुमत भए हुन्छ, तैपनि उपेन्द्र यादव नेतृत्वको पार्टी सहितलाई लगेर 2/3 बनाइएको एउटा सरकार छ। आज त्यो सरकारले चाह्यो भने संविधानमा हरेक कुरा संशोधन गर्न सक्छ। त्यो सरकारले चाह्यो भने यी दीर्घकालीन सन्धि सम्झौता यदि नेपालको हितमा छैन भने, नरहेको हो भने रद्द गरेर संसदमा लगेर 2/3बाट सजिलै अनुमोदन गरेर यो देशमा नयाँ युग सुरुवात गर्न सक्छ। त्यसो भए अहिलेको 2/3लाई कसले रोक्यो? यो काम गर्न कसले रोक्यो? अचम्मको कुरा चाहिँ के छ भन्दा भेनेजुएला भन्ने एउटा देशको नाम सुन्नुभयो होला। यो भेनेजुएलासँग तपाईँ र मेरो आमातिरको साइनो पनि पर्दैन, बाउतिरको पनि पर्दैन, गोरु बेचेको पनि साइनो पर्दैन, भेडा बेचेको साइनो पनि पर्दैन।
किन भन्दा न भेनेजुएलाको मान्छे नेपाल घुम्न आउँछ, न नेपालको मान्छे भेनेजुएलामा काम गर्न जान्छ। तर त्यो भेनेजुएलामा एउटा राजनैतिक आन्दोलन हुँदा यो नेकपा दुई तिहाई चाहिँ को वाला पार्टीको एउटा अध्यक्ष पुष्पकमल दाहालले सिग्नेचर गरेर भेनेजुएलाको बारेमा विज्ञप्ति निकाल्यो। तपाईहरुलाई थाहा छै छैन? झन्डै त्यो पार्टी फुट्यो। किन भन्दा एक्लै चाहिँ तैँले किन विज्ञप्ति निकालिस् म विदेशमा भएको बेलामा भनेर अर्को चाहिँ अध्यक्ष प्रधानमन्त्री खड्ग प्रसाद ओली बुलुक्क उभ्रियो। आमातिरको साइनो पनि नहुने, बातिरको साइनो पनि नहुने, सात सिमाना पनि नछुइने यो देशको बारेमा त्यो देशमा राजनैतिक उथल पुथल हुँदा, राजनैतिक घटनाक्रम हुँदा अङ्ग्रेजीमा खटखट तपाईँको विज्ञप्ति लेखेर जारी गर्ने यो अहिलेको सत्ताधारी पार्टी यत्रो माल्दिप्स भन्दा ठुलो भूमि भारतले लैसकेका रहेछ। माल्दिप्स यो हाम्रो सार्क राष्ट्रमै पर्छ नि, होइन? यति ठुलो भूमि भारतले लगिसकेका रहेछ भनेर थाहा पाउँदा पनि, आफ्नै भूमि घुम्दा पनि, जनताहरू जागेर उठिसक्दा पनि यिनको कलममा मसी सकिएछ। हेर्नुहोस्, सिग्नेचर गरेको एउटा विज्ञप्ति आएको छैन। बुझ्नुहोस् यिनको नियत, यिनको वास्तविकता बुझौँ। बुझेर मात्रै हुँदैन, बुझाउनु पर्छ। विज्ञप्ति जारी गर्ने हो भने आज तपाईँले नेकपाको सरकारको विज्ञप्ति आएको देख्नुभयो है? सरकारको तर्फबाट कार्तिक 20 गते एउटा विज्ञप्ति आयो परराष्ट्र मन्त्रालयको लेटर प्याडमा। त्यो पनि कस्तो विज्ञप्ति आयो भन्दा मुर्कुट्टा विज्ञप्ति आयो। सिग्नेचर त गर्यो, तर त्यो सिग्नेचर गर्नेको मान्छेको नाम के हो, नाम नभए नि पद के हो थाहा छैन। एउटा सिग्नेचर मात्रै खरक खरक गरेर मलाई लाग्दछ एउटा पिउनले चाहिँ सिग्नेचर गरेर फाले जस्तो लाग्छ। देशको यत्रो भूमिमा सङ्कट आउँदा, समस्या आउँदा हेर्नुहोस् त, नेपाल सरकारले परराष्ट्र मन्त्रालयबाट एउटा मुर्कुट्टा विज्ञप्ति निकाल्छ। मिल्ने हो भने सबैले अब यिनीहरू यता हिँड्छन् नि, सेनाको पुलिसको एस्कर्टिङमा हिँडेको बेलामा परैबाट भए पनि थुक्का हुतिहारा भनेर तपाईँ र मैले थुक्ने आँट चाहिँ अब लिनुहोस्। थुक चाहिँ जम्मा गर्नुपर्छ, थुक चाहिँ जम्मा गरेर राख्नुहोस्। लगे लगोस्, कसले त कति दिन थुन्दो रहेछ। राष्ट्रघातीले थुक्न नपाउने मान्छेले उहाँ ढुङ्गाले हानेर देशबाट खेदिराखेका छन्, हामीले थुक्न पनि नपाउने। जनतालाई भन्छु, थुक्नलाई अलि बढी थुक जम्मा गरेर। यस्तो पनि देश हुन्छ, यस्तो पनि सरकार हुन्छ, यस्तो पनि सार्वभौममूलक हुन्छ, यस्तो पनि सरकार हुन्छ, यस्तो पनि राजपाट शासन हुन्छ। हुँदैन, हुँदै हुँदैन। त्यसले गर्दा म यहाँहरूलाई के भन्न चाहन्छु, अब हामीले म अलिकता सबैले बुझौँ भनेर म विस्तारमा भन्न चाहन्छु। समय अलिकता लागे पनि अप्ठ्यारो नमान्नु, तर यो कुरा बुझेर मात्रै भएन। एउटा गीत आएको छ नि, यो कुरा गोप्य नै राखौँला भन्ने, यो चाहिँ गोप्य नराख्ने है, गोप्य नै राख्नेवाला हो। यो प्रमोद चाहिँ, प्रमोद खनाल के भन्ने एउटा गायकले गीत गाएर रहेछ, आजकल एकदम फेमस छ के, ए यो कुरा गोप्य नै राखौँला भन्छ। यो गीत त चाहिँ सरकार चलाउने मान्छेहरूलाई साह्रै मन परे जस्तो छ। अब यही गीत राष्ट्रिय गान बनाउला जस्तो छ। बुझ्नुभयो? थाहा पाएको कुरा यो कुरा गोप्य राखौँ है भनेर म यहीँनिर भन्छु। केही दिन अगाडि, केही महिना अगाडि क्या एउटा कार्यक्रम भएको थियो नि, राष्ट्रिय जनमुक्ति पार्टी धर्मनिरपेक्षतावादी पार्टी हो। हेर्नुहोस्, त्यसो भए कुनै पनि पार्टीले, यो पार्टीले कुनै पनि धर्म विषयलाई होच्याउने थच्याउने त्यस्तो कुरा हामी गर्दैनौँ, उकास्ने कुरा पनि गर्दैनौँ, संरक्षण र सम्मान गर्छौँ। तर अस्तिको चाहिँ एउटा कुरा आएको थियो नि चर्चा, तपाईँहरूले बुझ्न सजिलो होस् भने यो होली वाइनवाला के कार्यक्रम भएको थियो नि एउटा, होइन?
कसैले क्रिस्चियन भने त्यो क्रिस्चियन पनि होइन भन्, सक्कली क्रिस्चियनले यो क्रिस्चियन होइन भन्। यस कोरियाबाट एउटा धर्म गुरु गुरु आमा आए होइन, नेपालमा कार्यक्रम भयो, सरकारले त्यो कार्यक्रम सफल पार्न के गरे बुझ्नुभयो? प्रधानमन्त्री खड्ग प्रसाद ओलीले सिंहदरबार बालुवाटार, प्रधानमन्त्रीको निवास चाहिँ बालुवाटार छ, यता सिंहदरबार पनि मन्त्री परिषदको ऊ भइहाल्यो होइन, सत्ता चलाउने त्यहाँ। सिंहदरबार बालुवाटारबाट बसाइ सरेर यो देशको प्रधानमन्त्रीले सोल्टी होटलमा तपाईको लगभग 4-5 दिन कतिसम्म त्यही उठ्ने, त्यही बस्ने, त्यही सुत्ने, त्यही खाने, त्यही सोल्टी होटलबाट सरकार चलाए बा। किन बुझ्नुभयो भन्दा यो होली वाइनको कार्यक्रम लिएर आउने त्यो एउटा धार्मिक सम्प्रदायका व्यक्तिहरूलाई सजिलोको लागि त्यहाँ लगेर कार्यक्रम। भन्नुहोस्, देशको प्रशासन भनेको, सर्वोच्च प्रशासन भनेको सिंहदरबार हो। देशको सर्वोच्च कार्यकारी भनेको प्रधानमन्त्री हो। सिंहदरबारमा जान नसके प्रधानमन्त्रीले आफ्नो सरकारी प्रधानमन्त्रीको निवास बालुवाटारमा बोलाएर कार्यक्रम गर्ने चलन छ। तर हेर्नुहोस् त, 4-5 दिन डेरै सर्यो यो खड्ग प्रसाद ओली। ल बोल, किन स्वार्थमा सरे? तर यही प्रधानमन्त्री जब आफ्नो स्वार्थको लागि आफ्नो महिमा गरिमा बिर्सेर होटलमा डेरा सर्न जाने व्यक्ति अस्ति यो सिमानाको विषयमा संसदको राज्य व्यवस्था समितिमा प्रधानमन्त्रीलाई बयान दिन बोलाइयो। यो कुरा ध्यानले सुन्नु। प्रधानमन्त्रीलाई बयान दिन बोलाउँदा त्यो अधिकार छ, संसदको सर्वोच्चता भएको हुँदा राज्य व्यवस्था समितिले बोलायो प्रधानमन्त्रीलाई, ल आउनुहोस्, वास्तविक के हो यहाँ आएर बयान गर्नुहोस् भन्दा यो खड्ग प्रसाद ओली नेपालको प्रधानमन्त्रीको मुकुट लगाएका यो मान्छे त्यहाँ गएन। 1 घन्टाको कार्यक्रममा पनि उसले अस्वीकार गरेर जब एउटा मन्त्रीलाई पठाए। देशको बारेमा चिन्ता हुन्थ्यो भने प्रधानमन्त्रीले यस्तो चरित्र देखाउँथ्यो है? तपाईँ जब एउटा होली वाइनवालाहरू नेपालमा विवादास्पद एउटा धार्मिक साम्प्रदायिक चाहिँ कार्यक्रम सफल पार्नलाई आफ्नो कार्यालय र आफ्नो चाहिँ तपाईँको निवास छोडेर होटलमा बास बस्नु।